निमावि तहको लागि प्रथम पत्रको लागि हाम्रो चाहिँ यो पाठ्यक्रम तथा पाठ्यपुस्तकबाट विगतमा सोधेका र अहिले चाहिँ सोध्न सकिने सम्भावित प्रश्न लिएर म उपस्थित भएको छु। म सुरु गर्न चाहन्छु प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 मा तल दिएको मध्ये कुन पाठ्यक्रम मूल्याङ्कनको आधार हो? यसको अप्सनहरू ए नम्बरमा विद्यार्थीको उपलब्धि स्तर, बीमा पाठ्यपुस्तकको स्तर, सीमा पठन पाठनमा गरिएको समय, डीमा शिक्षकको कार्य सम्पादन। यी चारवटा अप्सनमध्ये कुन ठिक अप्सन हो भन्दाखेरि तल दिएको मध्ये कुन पाठ्यक्रम मूल्याङ्कनको आधार हो? पाठ्यक्रम मूल्याङ्कनको आधार कुन हो? विद्यार्थीको उपलब्धि स्तर हो कि पाठ्यपुस्तकको स्तर हो कि पठन पाठनमा गरिएको समय अथवा शिक्षकको कार्य सम्पादन? त्यसको सही अप्सन रहेको छ अप्सन भन्दाखेरि बी, पाठ्यपुस्तकको स्तर चाहिँ पाठ्यक्रम मूल्याङ्कनको मेन आधार भनेको त्यो रहेको छ। त्यसै गरी प्रश्न नम्बर 2 मा विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम पारो 2076 अनुसार सक्षमता भन्नाले तलका मध्ये कुनलाई बुझिन्छ? यो पनि मावि 2078 सालमा सोधिएको प्रश्न हो यो। यसको अप्सनहरू एमा सिप प्रयोग र दक्षता सम्बन्धी ज्ञान, बीमा मूल्य मान्यता र तिनको अभ्यास, सिप सिकाइ आचरण सम्बन्धी व्यवहार, डीमा ज्ञान, सिप, प्रवृत्ति र मूल्यको आर्जन तथा तिनको प्रयोग सामर्थ्य। यी चारवटा अप्सनमध्ये यसको सही अप्सन कुन रहेको छ? सक्षमता भन्नाले यसको सही एन्सर रहेको छ अप्सन डी, ज्ञान, सिप, प्रवृत्ति हो भन्दाखेरि डी चाहिँ यसको करेक्ट अप्सन रहेको छ। त्यसै गरी प्रश्न नम्बर 3 मा विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम पारो 2076 ले पाठ्यक्रम विकास गर्ने अधिकार कसलाई दिएको छ भन्दाखेरि पाठ्यक्रम विकास गर्ने अधिकार कसलाई दिएको छ? यो चाहिँ निमावि 2080 सालमा सोधिएको प्रश्न साथी। यो भन्दाखेरि राष्ट्रिय पाठ्यक्रम पारो, त्यसको अप्सनहरू पाठ्यक्रम विकास केन्द्र र स्थानीय तह, बी नम्बरमा पाठ्यक्रम विकास केन्द्र, सीमा पाठ्यक्रम विकास केन्द्र र प्रदेश सरकार, डीमा पाठ्यक्रम विकास केन्द्र, प्रदेश सरकार, स्थानीय तह भन्दाखेरि यसको सही अप्सन रहेको छ अप्सन ए, पाठ्यक्रम विकास केन्द्र र स्थानीय तह। अब भन्दाखेरि स्थानीय तह चाहिँ ऐच्छिक विषयहरूको जुन स्थानीय विषय छ नि, हो स्थानीय विषयको चाहिँ पाठ्यक्रम निर्माण गर्ने अधिकार दिएको छ। त्यसै गरी प्रश्न नम्बर 4 नम्बरमा राष्ट्रिय पाठ्यक्रम पारो 2076 अनुसार सृजनात्मक सोचको विकास कुन तहको शिक्षाको सक्षमता हो? यो चाहिँ प्रावि 2080 सालमा सोधिएका प्रश्न हुन्। यसको अप्सनहरू भन्दाखेरि सृजनात्मक सोचको विकास कुन तहको त प्रारम्भिक बाल विकास शिक्षा, आधारभूत शिक्षा कक्षा 1 र 3, आधारभूत शिक्षा 4 र 5 र अप्सन डीमा आधारभूत शिक्षा 6 देखि 8। त सृजनात्मक सोचको विकास चाहिँ प्रारम्भिक बाल विकासको लागि option A is correct option रहेको छ। त्यसै गरी प्रश्न नम्बर 4 नम्बरमा 5 मा आधारभूत तह कक्षा 1 र 3 को पाठ्यक्रम अनुसार पाठ्यक्रमको समग्र संरचना हाम्रो सेरोफेरो विषय पाठ्यक्रमलाई एकीकृत पाठ्यक्रमको कुन ढाँचा अन्तर्गत राखिएको छ? यो पनि प्रावि 2080 सालमा सोधिसकेका प्रश्न हुन्। यसका अप्सनहरू मल्टी डिसिप्लिनरी, बीमा ट्रान्स डिसिप्लिनरी, सीमा डिसिप्लिनरी र डीमा इन्टरडिसिप्लिनरी। यो चारवटा अप्सनमध्ये यसको सही अप्सन रहेको छ अप्सन डी इन्टरडिसिप्लिनरी यो भन्दाखेरि। त्यसै गरी प्रश्न नम्बर 6 मा पाठ्यक्रमको लम्बीय र समतलीय समन्वयलाई तलकमध्ये कुनलाई जनाउँछ? यो प्रावि 2080 सालमा सोधेको प्रश्न हो। ए नम्बरमा व्यवहारिक र साधारण उद्देश्य, बी नम्बरमा विषयवस्तु र सामग्री, सी नम्बरमा क्रियाकलाप र मूल्याङ्कन, डीमा क्षेत्र र क्रम। भन्दाखेरि लम्बी र समतलीय समन्वय कुन हो भन्दाखेरि यसको सही अप्सन रहेको छ डी, क्षेत्र र क्रम। त्यसै गरी प्रश्न नम्बर 7 मा चाहिँ विद्यालय शिक्षाको पाठ्यक्रम र पाठ्यक्रमको आवश्यकता तथा त्यसको सही प्रयोग कुन कुरासँग सम्बन्धित रहेको छ? यो पनि मावि 2080 सालमा सोधिसकेको प्रश्न हो साथीहरू। यसको अप्सनहरू हेर्नुहोस्। ए नम्बरमा शिक्षामा पहुँच, विस्तार र क्षमता अभिवृद्धि, बीमा शिक्षाका गुणस्तर र सान्दर्भिक अभिवृद्धि, विद्यालयमा शैक्षिक सुशासन र सिकाइ व्यवस्थापन, डीमा विद्यार्थीको सिकाइ उपलब्धिको प्रमाणीकरण। त्यसको सही उत्तर रहेको छ अप्सन बी, भन्दाखेरि शिक्षाका गुणस्तर र सान्दर्भिक अभिवृद्धि चाहिँ पाठ्यक्रम र पाठ्यक्रमको आवश्यकता मिलान रहेको छ। भन्दाखेरि विद्यालय शिक्षाको राम्रो पाठ्यक्रम र पाठ्यक्रमको आवश्यकतासँग सम्बन्धित चाहिँ कुन रहेको छ? शिक्षाको गुणस्तर र सान्दर्भिक। त्यसै प्रश्न नम्बर 8मा शिक्षक निर्देशिकाले तलका मध्ये कुनलाई बुझाउँछ? शिक्षक निर्देशिकाले तलका मध्ये कुनलाई बुझाउँछ? यसको अप्सनहरू यो चाहिँ निमावि 2080 सालमा सोधेका प्रश्न हुन्। ए नम्बरमा पाठ्यपुस्तकको वैकल्पिक साधन, बीमा विद्यार्थीको स्व अध्ययन सामग्री, शिक्षकको तालिम सामग्री, डी नम्बरमा भन्दाखेरि अध्ययन मार्गदर्शन। त्यसको सही अप्सन रहेको छ भन्दाखेरि अप्सन डी अध्ययन मार्गदर्शन चाहिँ शिक्षक निर्देशिका। त्यसै प्रश्न नम्बर 9मा शिक्षक निर्देशिकाको सम्बन्धमा तलको कुन भनाइ उपयुक्त छ? यो मावि 2078 सालमा सोधेको प्रश्न हो मित्रहरू। त्यसरी अप्सन एमा शिक्षण सिकाइको समय योजना हो, योजना कार्यान्वयनको सहयोग हो शिक्षक निर्देशिका। अप्सन सीमा शिक्षण सिकाइको विषयवस्तुको विस्तारित रूप हो, डीमा शैक्षणिक योजना कार्यान्वयनको सहयोग हो। यो चारवटा अप्सन मध्ये भन्दाखेरि शिक्षक निर्देशिकाको भनाइ कुन चाहिँ उपयुक्त रहेको छ? त यसलाई चाहिँ यो शिक्षण सिकाइको समय योजना, योजना कार्यान्वयनको सहयोग, शैक्षणिक योजना कार्यान्वयनको सहयोग पुस्तिका। यसको सही अप्सन रहेको छ डी, भन्दा शैक्षणिक योजना कार्यान्वयनको सहयोग चाहिँ शिक्षक निर्देशिकाले गर्दो रहेछन्। त्यसै गरी प्रश्न नम्बर 10 नम्बरमा ब्लुमका अनुसार निष्कर्ष निकाल्ने उद्देश्य कुन संज्ञानात्मक क्षेत्र अन्तर्गतको उद्देश्य हो? यो निमावि 2078 सालमा सोधिएको प्रश्न हो। ए नम्बरमा ज्ञान, बी नम्बरमा बोध, सीमा विश्लेषण, डीमा प्रयोग। त भन्दाखेरि निष्कर्ष निकाल्ने उद्देश्य कुन संज्ञानात्मक, यसको सही अप्सन रहेको छ सी विश्लेषण। त्यसै गरी प्रश्न नम्बर 11मा प्रयोग गर, प्रदर्शन गर र समाधान गर जस्ता क्रियापदहरू भएको प्रश्नले कुन सिकाइ सक्षमता परीक्षण गर्छ? यो निमावि 2080 सालमा सोधेका प्रश्न हुन्। त्यसमा भन्दाखेरि एमा मूल्याङ्कन, बीमा प्रयोग, सीमा विश्लेषण, डीमा बोध। यसको चाहिँ सही अप्सन रहेको छ बी प्रयोग। त्यसै प्रश्न नम्बर 12मा पाठ्यक्रमको कुन तत्त्वले विद्यार्थीहरूको अपेक्षित सिकाइ उपलब्धिलाई सङ्केत गर्छ? यो कर्णाली प्रासा 2079 सालमा सोधेको प्रश्न हो। एमा उद्देश्य, बीमा विषयवस्तु, सीमा मूल्याङ्कन, डीमा शिक्षण विधि। त्यसको सही अप्सन रहेको छ उद्देश्य। ए पाठ्यक्रम कुन तत्त्वले विद्यार्थीहरूलाई अपेक्षित सिकाइ उपलब्धि सङ्केत गर्छ? त उद्देश्य। त्यसै प्रश्न नम्बर 13मा पाठ्यक्रम शिक्षण सिकाइ क्रियाकलापको निर्देशिका हो भने पाठ्य पुस्तक के हो? यो पनि कर्णाली प्रासा 2079मा सोधेको प्रश्न हो। भन्दा पाठ्यक्रम शिक्षण सिकाइ क्रियाकलापको निर्देशिका हो भने पाठ्य पुस्तक के हो? त्यसको अप्सनहरू भन्दा पाठ्यक्रमको पूरक सामग्री, पाठ्यक्रमको विशिष्टहरू, सीमा पाठ्यक्रमको सहयोगी, डीमा पाठ्यक्रमका आधारमा तयार गरेको अध्ययन सामग्री हो। यसको सही अप्सन रहेको छ डी पाठ्यक्रमको आधारमा तयार गरिएको अध्ययन सामग्री हो पाठ्यपुस्तक। त्यसै गरी प्रश्न नम्बर 14मा साथीहरू, नेपालमा कहिलेदेखि देशभर एउटै पाठ्यक्रम लागू गरिएको हो? नेपालमा कहिलेदेखि देशभर एउटै पाठ्यक्रम लागू गरिएको हो? कर्णाली प्रासा 2079 सालमा सोधिएको। भन्दाखेरि विक्रमसम्म 2011, बीमा विक्रमसम्म 14, सीमा विक्रमसम्म 2018, डीमा 2028। यसको सही अप्सन रहेको छ डी भन्दाखेरि विक्रमसम्म 2028।
त्यसैगरी प्रश्न नम्बर 15मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले आधारभूत तह कक्षा 3 सम्मको पाठ्यक्रमको ढाँचा तलका मध्ये कुन अवलम्बन गर्ने नीति लिएको छ? यो चाहिँ कर्णाली प्रासा र प्रावि 2079मा सोधिएको प्रश्न हो। त भन्दाखेरि एमा एकल पथ्य पाठ्यक्रम, बीमा विषयगत पाठ्यक्रम, सीमा एकीकृत पाठ्यक्रम, तहगत पाठ्यक्रम। त्यसको सही अप्सन रहेको छ अप्सन सी एकीकृत पाठ्यक्रम। त्यसै प्रश्न नम्बर 16मा नेपालमा विद्यालय तहको पाठ्यक्रम कार्यान्वयन गराउने मुख्य जिम्मेवारी कुन निकायको हो? नेपालमा विद्यालय तहको पाठ्यक्रम कार्यान्वयन गराउने मुख्य जिम्मेवारी कुन निकायको हो? कोशी प्रासा 2080मा सोधिएको प्रश्न हो। एमा नेपाल सरकार, बीमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र, सीमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, डीमा पाठ्यक्रम विकास केन्द्र। त्यसको सही अप्सन रहेको छ डी पाठ्यक्रम विकास केन्द्रको रहेको छ। त्यसै प्रश्न नम्बर 17मा साथीहरू, हालको एकीकृत स्वरूपको पाठ्यक्रम अनुसार कक्षा 1 देखि 3 लाई कति पाठ्य घण्टा छुट्याएको छ? गण्डकी प्रासा 2080 सालमा सोधेका प्रश्न हो यो। भन्दाखेरि कक्षा 1 देखि 3 लाई त एमा 26, बीमा 32, सीमा 36 अनि डीमा 39। यसको सही अप्सन रहेको छ अप्सन ए 26 पाठ्य घण्टा चाहिँ कक्षा 1 देखि 3 लाई छुट्याएको छ। त्यसै प्रश्न नम्बर 18मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक शैक्षिक सत्रमा कम्तीमा कम्ती कति दिन पठन पाठन हुने उल्लेख गरेको छ? गण्डकी प्रासा 2080 सालमा सोधेको प्रश्न हो। भन्दा एमा 180 दिन, बीमा 190 दिन, सीमा 2006 दिन, डीमा 220। भन्दाखेरि 180 दिन, 190 दिन र सीमा 206 दिन, डीमा 220 दिन। त्यसको सही अप्सन रहेको छ 206 दिन। त्यसै प्रश्न नम्बर 19मा स्थानीय पाठ्यक्रम कक्षा 1 देखि 8 सम्मको विकास गर्ने जिम्मा कसको हो? सुदूर पश्चिम प्रासा 2080 सालमा सोधेको प्रश्न हो यो। यसको अप्सनहरू ए नेपाल सरकार, बी स्थानीय तह, सी विद्यालय, डी पाठ्यक्रम विकास केन्द्र। स्थानीय पाठ्यक्रम कक्षा 1 देखि 8 सम्मको विकास गर्ने, त्यसको सही अप्सन रहेको छ अप्सन बी स्थानीय तह। त्यसै गरी प्रश्न नम्बर 20मा विद्यालयको पाठ्यक्रम सम्बन्धी नीति कसले निर्धारण गर्छ? विद्यालयको पाठ्यक्रम सम्बन्धी नीति कसले निर्धारण गर्छ? सङ्घीय प्रासा 2076 सालमा सोधिसकेको प्रश्न हो यो। एमा शिक्षा विभाग, बीमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, सीमा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, डीमा पाठ्यक्रम विकास केन्द्र। त्यसको सही अप्सन रहेको छ सी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले चाहिँ विद्यालय पाठ्यक्रम नीति बनाउने काम चाहिँ मूल्याङ्कन परिषद अथवा राष्ट्रिय पाठ्यक्रम विकासले गर्दो रहेछ। त्यसै प्रश्न नम्बर 21मा कक्षा 8 को परीक्षा कुन तहले सञ्चालन तथा प्रमाणीकरण गर्छ? यो चाहिँ सम्भावित प्रश्न हो मित्रहरू। एमा नेपाल सरकार, बीमा स्थानीय तह, सीमा सङ्घ, डीमा प्रदेश सरकार हो। कक्षा 8 को परीक्षा कुन तहले सञ्चालन तथा प्रमाणीकरण गर्छ? त option B is correct option. त्यसै गरी 22मा सर्वाङ्गीण विकासका लागि आवश्यक अनुभव, व्यवहारिक ज्ञानको उपयुक्त सङ्गठनका रूपमा पाठ्यक्रम, यो पाठ्यक्रमको कुन अर्थ हो? भन्दाखेरि सानो विकासका लागि आवश्यक अनुभव, व्यवहार ज्ञानको उपयुक्त सङ्गठन रूपमा पाठ्यक्रम हो। यो चाहिँ कुन अर्थसँग सम्बन्धित छन्? व्यापक अर्थ हो कि विश्लेषणात्मक अर्थ हो कि शाब्दिक अर्थ हो कि सङ्कुचित अर्थ हो? त भन्दाखेरि सर्वाङ्गीण विकासको लागि हो भने यो पक्कै चाहिँ अप्सन बी चाहिँ रहेको छ। यो विश्लेषणात्मक अर्थमा पाठ्यक्रमको परिभाषा दिएको छ। त्यसै प्रश्न नम्बर 23मा नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासको चरण अन्तर्गत कुन पर्दैन? नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासको चरण अन्तर्गत कुन पर्दैन? यो पनि सम्भावित प्रश्न हो मित्रहरू। एमा पाठ्यक्रम ढाँचा निर्धारण, बीमा नीतिगत निर्णय, सीमा शाब्दिक अर्थ, डीमा पाठ्यक्रम मूल्याङ्कन। त भन्दाखेरि यसको सही अप्सन रहेको छ पाठ्यक्रम ढाँचा निर्धारण। भन्दाखेरि नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासको चरण कुन पर्दैन? त यो पर्दैन, अप्सन ए। बाँकी नीतिगत निर्णय पर्छ, शाब्दिक अर्थ र पाठ्यक्रम मूल्याङ्कन योहरू चाहिँ पर्दो रहेछ। त्यसै प्रश्न नम्बर 24 मा पाठ्यक्रमका तत्त्वबारे लेखाजोखा गर्ने तथ्य कुन हो? पाठ्यक्रमका तथ्यबारे लेखाजोखा गर्ने तथ्य कुन हो? सम्भावित प्रश्न। एमा निरन्तर र विषयगत, बीमा निर्माणात्मक र निर्णयात्मक, सीमा निर्णयात्मक र निदानात्मक, डीमा विषयगत र वस्तुगत। त यसको सही अप्सन रहेको छ भन्दा निरन्तर र विषयगत चाहिँ पाठ्यक्रमका तथ्यबारे लेखाजोखा गर्ने तथ्यहरू रहेका छन्। त्यसै प्रश्न नम्बर 22 मा पाठ्यक्रम विकासमा तार्किक नमुना भन्नाले कसको नमुनालाई चिनिन्छ? सम्भावित प्रश्न हो। भन्दाखेरि एमा व्हीलर नमुना, बीमा निकोलस नमुना, सीमा टाइलर नमुना, डीमा डेकर वाल्कर नमुना। त्यसको सही अप्सन रहेको छ टाइलर नमुना। त्यसै प्रश्न नम्बर 26 मा पाठ्यक्रम मूल्याङ्कनको ढाँचामा निर्धारण कुन निकायले गर्दछ? पाठ्यक्रम मूल्याङ्कनको ढाँचामा निर्धारण कुन निकायले गर्दछन्? यसको अप्सनहरू शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र, सीमा राष्ट्रिय परीक्षा बोर्ड, डीमा पाठ्यक्रम विकास केन्द्र। त भन्दाखेरि पाठ्यक्रम मूल्याङ्कनको ढाँचामा निर्धारण, त्यसको सही अप्सन रहेको छ डी पाठ्यक्रम विकास केन्द्रले। त्यसै प्रश्न नम्बर 27 मा पाठ्यक्रममा समावेश गरिने विषयवस्तुको पहिलो तह कुन हो? सम्भावित प्रश्न हो यो पनि। सिद्धान्त, बीमा धारणा, सीमा तथ्यहरू, डीमा मूल्य र मान्यता। त्यसको सही अप्सन रहेको छ तथ्यहरू। पाठ्यक्रममा समावेश गरिने विषयवस्तुको पहिलो तह कुन हो? तथ्यहरू। त्यसै गरी प्रश्न नम्बर 28 मा मानिसले आफ्नो कल्याणका लागि निर्माण गरेका दृष्टिकोणहरू पाठ्यक्रममा समाविष्ट विषयवस्तुहरूको कुन क्षेत्र अन्तर्गत पर्दछन्? सम्भावित प्रश्न। एमा सिद्धान्त, बीमा धारणा, सीमा तथ्यहरू, डीमा मूल्य र मान्यता। त्यसको सही अप्सन रहेको छ डी मूल्य र मान्यता चाहिँ रहेको छ। त्यसै प्रश्न नम्बर 29 मा 28 30 भाषण नेपालमा पाठ्यक्रम विकासको सैद्धान्तिक आधार दाएका मध्ये कुन हो? सैद्धान्तिक आधार चाहिँ पाठ्यक्रम विकासको कुन रहेको छ? सम्भावित प्रश्न। एमा संवैधानिक र समसामयिक परिवर्तन, बीमा संवेगात्मक तथा मनोवैज्ञानिक आधार, सीमा कार्यदलका सिफारिस, डीमा सरकारवाला समितिबाट प्राप्त राय र सुझाव। त्यसको सही अप्सन रहेको छ अप्सन बी संवेगात्मक तथा मनोवैज्ञानिक आधार चाहिँ नेपालमा पाठ्यक्रम विकासका सैद्धान्तिक आधार रहेको छ। त्यसरी प्रश्न नम्बर 31 मा नेपालमा पाठ्यक्रम विकासको सैद्धान्तिक आधारमा कुन पर्दैन? हो, हेर्नु है, अघि पढ्नेवाला थियो, अहिले चाहिँ नपढ्नेवाला, यो पनि सम्भावित हो। मस्यौदा लेखन कार्यदल, शिक्षा कार्यशाला, समन्वय तथा सम्पादन समिति, विषय समिति, यो कुन पर्दैन? त्यसको सही अप्सन रहेको छ डी विषय समिति चाहिँ पर्दैन। त्यसै प्रश्न नम्बर 32 मा नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासको चरण अन्तर्गत कुन पर्दैन? यो चाहिँ विद्यालय स्तरीय पाठ्यक्रम विकासको हो, अघि थियो पाठ्यक्रम विकासको। त्यसको अप्सनहरू एमा पाठ्यक्रम ढाँचा निर्धारण, बीमा नीतिगत निर्णय, सीमा समन्वय तथा सम्पादन समिति, डीमा पाठ्यक्रम मूल्याङ्कन। त्यसको सही अप्सन रहेको छ पाठ्यक्रम ढाँचा निर्धारण, ए चाहिँ रहेको छ। त्यसै प्रश्न नम्बर 33 मा पाठ्यक्रमका सन्दर्भमा मूल्याङ्कनका प्रकार कुन कुन हुन्? भन्दाखेरि पाठ्यक्रमका सन्दर्भमा मूल्याङ्कनका प्रकारहरू कुन कुन रहेका छन्? अति नै सम्भावित प्रश्न। एमा निर्णयात्मक र निदानात्मक, बीमा निर्माणात्मक र निर्णयात्मक, सीमा निरन्तर विषयगत, डीमा विषयगत र वस्तुगत। त्यसको सही अप्सन रहेको छ निरन्तर र विषयगत। त्यसै प्रश्न नम्बर 34 मा पाठ्यक्रमका तथ्यबारे लेखाजोखा गर्ने तथ्य कुन हो? पाठ्यक्रमका तथ्यबारे लेखाजोखा गर्ने कुन हो? त एमा वस्तु विषयवस्तु, बीमा उद्देश्य, सिकाइ अनुभव र मूल्याङ्कन। त्यसको सही अप्सन रहेको छ उद्देश्य चाहिँ पाठ्यक्रमका तथ्यबारे लेखाजोखा गर्ने। ल साथी, यो अन्तिम रहेको छ, आजलाई यति नै राखौँ र यस्तै भिडियो हेर्नलाई कृपया।
मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु हुन विशेष आग्रह र अनुरोध गर्न चाहन्छु। हवस्, धन्यवाद।